रोहनको कोठा खेलौना र पुस्तकहरूले छरपस्ट थियो। उसको गृहकार्य पनि अझै बाँकी नै थियो। आमा सरिता लामो सुस्केरा हाल्दै टोलाउनुभयो। उहाँ रोहनलाई सम्झाउँदा-सम्झाउँदा धेरै थाक्नुभएको थियो। रोहन भने आफ्नो धुनमा खेलौनासँग मात्र खेलिरहेको थियो। बुबा अमन र सरिताले राति अबेरसम्म सल्लाह गर्नुभयो। हामीले रोहनलाई सधैँ गाली गरेर मात्र हुँदैन, उसलाई जिम्मेवारीको बोध गराउने कुनै नयाँ र सकारात्मक तरिका खोज्नुपर्छ, अमनले गम्भीर हुँदै भन्नुभयो। उनीहरू दुवै रोहनको भविष्यलाई लिएर चिन्तित थिए। अर्को दिन उहाँहरू बाल विशेषज्ञ डाक्टर वान्या कहाँ परामर्शका लागि जानुभयो। डाक्टर वान्याले उहाँहरूलाई टोकन इकोनोमीको अवधारणा बुझाउनुभयो। यो एउटा यस्तो वैज्ञानिक तरिका हो जहाँ हामी बालबालिकाको राम्रो व्यवहारलाई प्रोत्साहन गर्छौं, उहाँले अमनलाई सम्झाउनुभयो। डाक्टर वान्याले सरितालाई एउटा ठूलो कागजको तालिका देखाउनुभयो। सबैभन्दा पहिले हामीले रोहनले गर्नुपर्ने स्पष्ट कामहरू तोक्नुपर्छ, जस्तै समयमा गृहकार्य सिद्ध्याउने र खिलौनाहरू ठिक ठाउँमा राख्ने, उहाँले भन्नुभयो। सरिताले ध्यान दिएर डाक्टरका कुरा सुन्नुभयो। घर फर्केपछि अमनले भित्तामा एउटा रंगीन तालिका टाँस्नुभयो। उहाँले रोहनलाई नजिकै बोलाएर भन्नुभयो, रोहन, अबदेखि तिमीले हरेक पटक आफ्नो काम समयमा सक्यौ भने यो तालिकामा एउटा चम्किलो तारा पाउनेछौ। यो तिम्रो आफ्नै ताराहरूको साम्राज्य हुनेछ। त्यो साँझ रोहनले साँझ 6 बजेभन्दा अघि नै आफ्नो गणितको गृहकार्य सिद्ध्यायो। सरिताले तुरन्तै उसलाई एउटा सुनौलो तारा दिनुभयो। रोहनले गर्वका साथ त्यो तारा आफ्नो हातले तालिकामा टाँस्यो। उसलाई आफ्नो कामको तुरन्तै फल मिलेकोमा धेरै खुसी लाग्यो। अर्को दिन खेलिसकेपछि रोहनले कसैले नभनिकन आफ्ना सबै ब्लकहरू बाकसमा राख्यो। अमनले यो देख्नुभयो र रोहनलाई धाप मार्दै अर्को एउटा तारा थपिदिनुभयो। रोहनले आफ्नो उपलब्धिमा निकै गर्व महसुस गर्यो र थप ताराहरू कमाउने योजना बुन्न थाल्यो। सरिताले रोहनलाई ताराहरूको मूल्य बुझाउनुभयो। यदि तिमीले 10वटा तारा जम्मा गर्यौ भने तिमीले मनपर्ने खाजा खान पाउनेछौ र 20वटा भएपछि हामी सबैजना तिमीलाई मनपर्ने पार्कमा घुम्न जानेछौँ, उहाँले भन्नुभयो। रोहनले हौसिँदै आफ्ना ताराहरू गन्यो। हप्ताको अन्त्यसम्ममा रोहनको तालिका ताराहरूले भरिएको थियो। उसको मेहनतको पुरस्कार स्वरूप अमनले उसलाई पार्कमा फुटबल खेल्न लैजानुभयो। रोहनले बुझ्यो कि अनुशासन र मेहनतले कति राम्रो नतिजा ल्याउँदो रहेछ। अब घरको वातावरण शान्त र खुसी थियो। सरिताले रोहनलाई मायाले अगालो हाल्नुभयो। टोकन इकोनोमीको यो सानो अभ्यासले रोहनलाई अनुशासित मात्र होइन, आत्मनिर्भर पनि बनाएको थियो। अमन र सरिताले आफ्नो छोरामा आएको यो सकारात्मक परिवर्तन देखेर सन्तोषको लामो सास फेर्नुभयो।